साथीहरू, आजको प्रसङ्ग विज्ञान र आध्यात्म बीचको सहसम्बन्धका सम्बन्धमा छ। मानिस विज्ञानमा त दिनानुदिन प्रगति गरिरहेको छ र प्रगतिको शिखरमा एकपछि अर्को गर्दै पाइलो चाल्दैछ, तर आध्यात्ममा भने दिनदिनै अझ गहिरो खाडलमा खसिरहेको छ। साथीहरू, म एउटा प्रसङ्गले यसलाई अझ स्पष्ट पारिदिन्छु। यस सृष्टिमा परमात्माले बनाएका कुनै पनि कुराहरूलाई मानिसले न त सिर्जना गर्न सक्छ, न त पूर्ण रूपमा नष्ट नै गर्न सक्छ। मानिसले नष्ट गर्न सक्ने भनेको उसले जे निर्माण गर्छ त्यो मात्र हो र त्यही उसको अधिकार पनि हो। सृष्टिमा मानिसको उत्पत्तिभन्दा अरबौं वर्ष पहिला जे कुराहरू अस्तित्वमा थिए ती कुराहरू आज पनि छन् र अझै ताजा छन्। ती कुराहरू अझै स्वतन्त्र र स्वायत्त पनि छन्, जुन मानिसको अधिकार क्षेत्रभन्दा टाढा छन्। जस्तै सूर्य कुनै मानिसको एकल अधिकारको कुरो होइन। तारा, प्रकृति, हावा, पानी, चन्द्रमा यी जस्ता थिए त्यस्तै छन्। केवल मानिसले सक्ने भनेको यिनीहरूमध्ये केहीमा क्षणिक थपघटका कुराहरू मात्र हुन्। यी चिजहरू त छोडौँ, परमात्माले मानिसलाई जुन भावना, फिलिङ्स दिएको छ त्यो समेत उसले आफै र आफ्नै पनि परिवर्तन गर्न सक्दैन। तैपनि मानिस दम्भ गर्छ, संसार मात्र नभएर प्रकृतिमाथि समेत विजयको चाहना राख्छ। यसका लागि मानिस बेकारका झैझगडा, युद्ध आदिमा अल्झिरहेको हुन्छ। यो एउटा पाटो हो, यसको अर्को पाटो पनि छ। यसलाई अर्को दृष्टिकोणले पनि हेर्न सकिन्छ। मानिस जुन यो बेकारका झमेलामा अल्झिएको हुन्छ, यसलाई केही हदसम्म जायज पनि मान्न सकिन्छ, किनकि मानिस आफूले सिर्जना गरेका कुराहरूले र आफैले बनाएका कुराहरूका लागि लडिरहेको हुन्छ। त्यसैले आफ्नो सामानको सुरक्षाका लागि लड्नु उसको अधिकार र कर्तव्य दुवै हुन आउँछ। कोही कोही नालीमा लडिरहेका हुन्छन्, किनकि नाली मानिसले नै बनाएको हो। कोही सम्पत्तिका लागि लड्छन्, जो मानिसले नै बनाएको हुन्छ। कोही घर कब्जा गर्न, कोही देश कब्जा गर्न, त कोही राजनीति अनि कोही धर्मको ठेक्का पाउनका लागि लडिरहेका हुन्छन्। यहाँ नाली, घर, देश, राजनीति र धर्म सबै मानिसले नै त हुन् बनाएका। यहाँसम्म कि मानिस अब फेसबुकको पोस्ट र कमेन्टका लागि समेत लडिरहेका हुन्छन्, जुन स्वयंले नै बनाएका हुन्। उपरोक्त उल्लेखित नाली, घर, देश, धर्म, राजनीति, फेसबुक आदिका लागि लाखौं लाख मानिसहरू लडेर मरिरहेका हुन्छन्। साथीहरू, यो लडाईँमा एउटा रमाइलो इन्ट्रेस्टिङ कुरा के छ भने यी जुन चिजहरू छन् जसका लागि लाखौं लाख मानिसहरू लडेर मरिरहेका छन्, तिनीहरू जहाँका त्यहीँ छन् र जस्ताका त्यस्तै छन्। देश पनि जहाँका त्यहीँ छन्, राजनीति जहाँको त्यहीँ छ र धर्म पनि जहाँको त्यहीँ छ। यिनीहरूको त केही बिग्रिनेवाला पनि छैन। यिनका लागि लडेर मर्ने मरिरहेकै छन् अनि फेरि अर्को पिँढी बिँडो थाप्न जन्मिने जन्मिरहेकै छन्। जबसम्म मानिसको अस्तित्व रहनेछ तबसम्म यी कुराहरू रहिरहने नै छन् र मानिसको यो लडाईँ पनि चलिरहने नै छ। मानिसको अस्तित्व वास्तवमा परमको केन्द्रबाट उत्पन्न भएको थियो र उसको चेतना पनि त्यहीँबाट विकसित हुँदै आएको हो। आजभोलि वैज्ञानिक पृष्ठभूमिमा मानिस धेरै अगाडि जाँदैछ, त्यो एकदम राम्रो पक्ष हो, यो हुनु पनि पर्छ। तर यसले मानिसलाई आध्यात्मिक चेतनाको केन्द्रबाट धेरै धेरै टाढा लाँदैछ। यसको असर धेरै भयावह हुन सक्छ। यसको पनि म एउटा वैज्ञानिक उदाहरणबाटै प्रष्ट बुझिने गरी पार्छु। पृथ्वीको गुरुत्वको केन्द्र सूर्यबाट यसको अक्षको जुन दूरी छ त्यसबाट यदि बिस्तारै बिस्तारै धेरै टाढा टाढा हुँदै गयो भने के होला, कल्पना गर्नुहोस् त। 500 घण्टाको रात, 500 घण्टाको दिन अनि 10,000 दिनको वर्ष भयो भने हाम्रो अस्तित्व कस्तो होला, कल्पना गर्नुहोस् त। त्यसैले साथीहरू, मानिस वैज्ञानिक उन्नतिको बाटोमा जुन गतिले जाँदैछ त्यसका अतिरिक्त यदि उक्त दिशा मानिसको चेतनाको उत्पत्तिको केन्द्र आध्यात्मभन्दा टाढा जाँदै गयो भने ब्रह्माण्डमा जुन क्षति हुनेछ त्यसको प्रमुख कारण मानिसको यही वैज्ञानिक भोक हुनेछ र आफ्नो पतनको कारण स्वयं आफै हुनेछ। साथीहरू, आजको यो आध्यात्म र विज्ञानको सहसम्बन्ध कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। विजयादशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, वैज्ञानिक उन्नति गर्नुहोस्, उन्नतिको बाटोमा लम्किरहनुहोस्। त्यसका साथसाथै आफ्नो आध्यात्मिक चेतनाको केन्द्र, आफ्नो उत्पत्तिको चेतनाको केन्द्रसँग पनि जोडिरहनुहोस्। धन्यवाद।
सर्वे भवन्तु सुखिनां, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।